हजुर,
र हामीले त्यो दिन कुरिरहेछौँ जुन दिन रविज्यू चाहिँ जेलबाट बाहिर निक्लिनुहुन्छ। यो एउटा यो पार्टीलाई हामी सबैलाई एउटा मार्गदर्शकको रूपमा अझ अगाडि लिएर जानुहुन्छ।
अन्य दलप्रतिको माहौल के कस्तो छ र चुनाव जित्ने सम्भावना कति छ?
यो हामी घुम्दै गर्दाखेरि जनताहरूको माया यति धेरै पाइयो, यति धेरै पाइयो, म आफै चाहिँ यस्तो इमोसनल भयो उहाँहरूलाई देख्दाखेरिको। कतिजनाले के भन्नुहुन्थ्यो भने घन्टी आएर मलाई घन्टी बन भनेको होइन, म घन्टी खोज्दै आएर घन्टी बनेको भन्नेहरू प्रशस्तै भेटियो। त्यसले गर्दाखेरि मैले हिजो फर्किँदै आउँदाखेरि मलाई एकजनाले सोध्नु भएको थियो, तपाईँले जित्ने यो चुनाव जित्ने तपाईँसँग कारण के छ भन्दा मैले एउटा मात्र कुरा भन्थेँ, जनता हामीसँग हुनुहुन्छ।
हो
त्यति चाहिँ मैले एकदम प्रष्ट भेटेँ।
हो।
त्यो जनता जो हामीसँग हुनुहुन्छ त्यो नै हाम्रो एउटा ठुलो आधार हो कि हामीले रूपन्देही 3 को चुनाव चाहिँ घन्टीले जित्छौँ भन्ने आधार।
ए योभन्दा अगाडिको जस्तो काङ्ग्रेस एमालेको गढ भनिएको क्षेत्र अब त्यसो भए रासपाले कब्जा गर्दैछ।
यो यसलाई 99% लिए हुन्छ, कब्जा नभनौँ, यसपालि चाहिँ जुन छ घन्टी चाहिँ त्यो ठाउँमा बज्नेवाला छ।
अब तपाईँहरू उम्मेदवार बनिसकेपछि रूपन्देहीका जनताले के पाउँछन् डाक्टर साहब, अलिकति बताइदिनुहोस् त।
यो रूपन्देही 3 को जनता अथवा रूपन्देहीको जनताले मात्र नभइकन सारा देशले नयाँ चाहिँ एउटा परिवर्तनको आभास चाहिँ पाउँछन् जस्तो लाग्छ। एउटा परिवर्तनको एउटा सिग्नल अथवा घन्टी बजेको देख्न चाहन्छौँ अथवा चाहिँ त्यो दिन सक्छौँ। र रूपन्देहीको जनताले हामीसँग पाउने भनेको हामीसँग एउटा विश्वास हो र एउटा चाहिँ आशालाई अब भनौँ न, यो आशालाई एउटा चाहिँ रियालिटीमा कन्भर्ट गर्ने एउटा माध्यम हो।
बलियो प्रतिस्पर्धीका रूपमा तपाईँलाई आम जनताले हेरिरहेका छन् होइन? आज नखु कारागारमा आउनु भएको छ नि सभापति रवि लामिछानेलाई भेट्न, त्यो पनि रिजल्टको पूर्व सन्ध्यामा। यो के हो ठ्याक्कै बताइदिनुहोस् त डाक्टर साहब।
यो हाम्रो चाहिँ उहाँसँगको एक किसिमको एउटा चाहिँ एउटा भेटघाट हो, जुन भेटघाटमा मैले के एक्सपेक्ट गरेको छु भन्दा उहाँबाट मार्गदर्शनको एक्सपेक्ट गरेको छु। उहाँले पक्का पनि उहाँको मनमा खेलेका, उहाँले देखेका, उहाँले भोगेका चिजहरू जति छ रूपन्देही तीनसँग सम्बन्धित, त्यो चाहिँ हामीलाई भन्नुहुन्छ भन्ने मैले आशा लिएको छु। हजुर,
डाक्टर साहब, अब तपाईँ अब आफै पनि एउटा सक्षम व्यक्ति होइन, नौजना मध्येको पनि सर्वोत्कृष्टमा अलि हाम्रो तर्फबाट भन्दा तपाईँलाई हामीले हेरेका छौँ होइन, तपाईँले सुरभ खरेल लगायतका दुई तिनजनालाई।
thank you.
अब तपाईँहरू उम्मेदवार बनिसकेपछि रूपन्देहीका जनताले के पाउँछन् डाक्टर साहब, अलिकति बताइदिनुहोस् त।
यो रूपन्देही 3 को जनता अथवा रूपन्देहीको जनताले मात्र नभइकन सारा देशले नयाँ चाहिँ एउटा परिवर्तनको आभास चाहिँ पाउँछन् जस्तो लाग्छ। यो एउटा अहिलेको यो चुनाव मात्र नभएर बारम्बार हामीले भन्ने गरिरहेछौँ, यो रिभोल्युसनको एउटा पहिलो सङ्केत हुन जान्छ यो। त्यसले गर्दाखेरि हामी जस्तो जति पनि व्यक्तिहरू यहाँ छौँ, हामीले रूपन्देहीमा के दिन सक्छौँ भन्दा एउटा परिवर्तनको एउटा सिग्नल अथवा घन्टी बजेको देख्न चाहन्छौँ अथवा चाहिँ त्यो दिन सक्छौँ। र रूपन्देहीको जनताले हामीसँग पाउने भनेको हामीसँग एउटा विश्वास हो र एउटा चाहिँ आशालाई अब भनौँ न, यो आशालाई एउटा चाहिँ रियालिटीमा कन्भर्ट गर्ने एउटा माध्यम हो। र यो माध्यम रूपन्देहीमा मात्र नभएर, यो कुरा रूपन्देहीमा मात्र नभएर आउने 84 को जुन देशभरि हुँदैछ त्यो चिजलाई एउटा चाहिँ घन्टी पनि हुन्छ भन्ने किसिमले मैले लिएको छु। हजुर,
ए त्यसको लागि मार्ग प्रशस्त, अहिले मार्ग नै बनाउने उसमा लागिराख्नु भएको छ होइन तपाईँहरू?
एकदमै हजुर, यसलाई एउटा सङ्केतको रूपमा चाहिँ हामी लागेको छौँ। र यो 17 महिनामा तपाईँहरू सबैलाई थाहा छ, यो 17 महिनामा हामीले धेरै त के गर्न सक्छौँ र, तर यो 17 महिनामा एउटा इक्जाम्पल चाहिँ क्रिएट गर्न सक्छौँ, एउटा उदाहरण चाहिँ हामी क्रिएट गर्न सक्छौँ। जस्तै अहिले हामीले चाहिँ अहिले एउटा नयाँ नयाँ सिस्टमलाई इन्ट्रोड्युस गर्यो, पोलिटिकल सिस्टमलाई यो देशमा। यसले धेरै व्यक्तिहरूलाई यसले चाहिँ अट्र्याक्ट पनि गरेको छ र धेरै सराहनीय काम गर्नु भएको छ पनि भन्नुभएको छ। र त्यसमा हामी पनि एउटा एज अ क्यान्डिडेट त्यसलाई एकदमै राम्रोसँग डिसिप्लिन वेमा त्यसलाई मानेर पनि अनुसरण गरेका पनि छौँ, त्यसमा हामी खुसी छौँ।
होइन डाक्टर साहब, जुन रूपमा छ नि तपाईँहरूको उम्मेदवार छनौट प्रक्रिया चाहिँ लोकसेवा आयोग जस्तो त्यो पुरै परीक्षा दिनुपर्ने, यो त अलिकति मिलेन भन्ने किसिमले कतिपयले बौद्धिक लेभलबाट पनि टिप्पणी आएको छ, यसमा कुन रूपमा लिनु भएको छ?
यसमा चाहिँ मैले त एकदम सहज रूपमा लिन्छु। हामी त अब जहिले
ग्राउन्डले चाहिँ स्वीकारेको छ, बौद्धिक लेभलले चाहिँ यो चाहिँ भएन है, यसरी उम्मेदवार कसरी हुन्छ भन्ने किसिमले पनि भनेको छ है।
सायद तपाईँले एकदम सही कुरा सही मान्छेसँग सोध्नुभयो यो प्रश्न, किनभने म एउटा एक्सपिरियन्स मान्छे हो यो, है त। यो मेरो र म भाग्यमानी ठान्छु कि म पहिलो व्यक्ति हो यो देशको जुन यसमा एक्सपिरियन्स पाएँ मैले, अरू आजसम्म कसैले पाउनु भएको छैन। म लक्की हो त्यो मानेमा।
हजुर।
अब म तपाईँलाई भन्छु, मैले यति एन्जोय गरेँ यो प्रोसेस। म एज अ ट्रेनर हुँदा हुँदा पनि अहिले एज अ स्टुडेन्ट थिएँ र यसलाई यति मजासँग मैले यसलाई एन्जोय गरेँ। यो एन्जोयमेन्टमा मैले सिकिरहेको थिएँ। हजुर, मैले त के भन्छु भने यस्तो त हर पार्टीले गर्नुपर्छ र मलाई विश्वास छ अरूले पनि यो गर्नुहुन्छ। र यति मात्र नभएर इभन हाम्रो ब्युरोक्रेट्सहरूको पनि यसरी नै टाइम टाइममा चाहिँ यो एक्जामिनेसन भइराख्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ त्यो लाग्छ। हजुर, त्यसले गर्दाखेरि विभिन्न मिश्रित यसको फिडब्याक्सहरू त आउँछ नै होइन, तर एज अ क्यान्डिडेट मैले पर्सनली चाहिँ मलाई चाहिँ म चाहिँ यसबाट म चाहिँ बेनिफिट चाहिँ मलाई भयो भन्ने मैले देखेको छु।
अब जुन रूपमा छ नि यो त राजनीतिक प्रक्रिया हो होइन। अदालतमा त राजनीतिक भागभन्डा हुन्छ भने यहाँ तपाईँहरूले चाहिँ पुरै लोकसेवा आयोग जस्तो गर्न खोजेको नाटकै गर्यो भन्ने पनि छ कि?
अब मान्छेहरूको आफ्नो भनाइ हुन्छ हजुर यसमा, तर यो नाटक होइन।
हो।
हामी 9 जना मध्येको जुन हामीले जुन प्रोसेस फलो गरिरहेको थियौँ, वास्तवमा हामीलाई पोलिटिकल स्टेटसलाई हामीलाई सिकाइ पनि राखिएको थियो कि यो प्रोसेसमा। त्यसले गर्दाखेरि अब जस्तो भनौँ न, एकैचोटि टिकट पाएर म उठ्छु भनेर भन्नुभन्दा पनि यो प्रोसेसहरू स्टेप वाइज बुझ्दै यहाँसम्म आइपुग्दाखेरि अहिले नेपालको पोलिटिकल ल्यान्डस्केपलाई चाहिँ एकदम कम्फोर्टेबली र कन्फिडेन्टली फेस गर्ने लायकको चाहिँ हामी 9 जना भएको छौँ
अब डाक्टर साहब, अब आज सम्भवतः साँझसम्म रिजल्ट आउँछ होइन, रिजल्ट आउँछ, त्यसको प्रतीक्षामा पनि हुनुहुन्छ। त्योभन्दा अगाडि नै रवि लामिछानेज्यूलाई भेट्नुको कारण अब साँझ रिजल्ट आउँदैछ, रिजल्ट आइसकेपछि पनि भेट्न जानु पर्ने होला फेरि, त्योभन्दा अगाडि नै जानुको कारण के हो त तपाईँहरू सबै फेरि?
है। एकदमै अहिले हामी सामूहिक रूपमा हामी साथमा छौँ भन्ने एउटा भावनाले गर्दाखेरि उहाँसँग जान खोजेको हजुर।
ए रिजल्ट आएपछि साथमा नहुन पनि सक्ने।
त्यो होइन, जस्तो यो चिज राम्रो छ भन्दा त्यो नराम्रो भनेर त्यसलाई त्यस्तो भाष्य बनाउनु हुँदैन होइन, एउटा स्टेटमेन्टलाई स्टेटमेन्टको तरिकाले त्यसलाई लिने हो।
हो, हजुर हजुर।
त्यसले गर्दा अहिले हामी साथमा छौँ भनेर उहाँसँग जुन एउटा साथमा अहिलेसम्म हिँडेको थियौँ, आज छौँ र भविष्यमा पनि हुन्छौँ भन्ने प्रतिबद्धताको लागि आएको जस्तो मलाई लाग्छ र उहाँको गाइडेन्स पनि हो हजुर।
अब हो, अब रवि लामिछानेप्रति विभिन्न किसिमका बुझाइ छन् होइन, काङ्ग्रेसका जिम्मेवार नेताहरूले पनि भनेका छन् अदालत पाँच पाँचवटा अदालतले थुनामा राखेको व्यक्ति चाहिँ फेरि सहकारी ठगीमा जस्तो गम्भीर विषयमा राजनीतिक प्रतिशोध भयो भनेर बौद्धिक लेभल पनि अलिकति उतातिर ढल्किँदाखेरि नराम्रो भयो भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। यसमा कुन रूपमा लिनुहुन्छ, के भन्नुहुन्छ?
यस्तो छ, यो जगजाहेर छ, यो कुरा राजनीतिक प्रतिशोधका कुराहरू यति भइरहेको छ, आइरहेको छ, यो सबैलाई थाहा भएकै कुरा हो। अहिले हामीले रूपन्देही 3लाई जुन छ त्यहाँ कन्सन्ट्रेट जुन गरिरहेको छौँ, यो एक किसिमको यसलाई चाहिँ एउटा यही सबै चिजलाई काट्न र चिर्नको लागि चाहिँ हामी लागिरहेको छौँ।
हजुर
र उहाँलाई जति पनि यो प्रतिशोधको रूपमा चाहिँ अहिले जति पनि कुराहरू भइरहेको छ त्यो हो भन्ने प्रमाणित त भइसकेको कुराहरू हो यो। र हामीले त्यो दिन कुरिरहेको छौँ जुन दिन रविज्यू चाहिँ जेलबाट बाहिर निक्लिनुहुन्छ, यो एउटा यो पार्टीलाई हामी सबैलाई एउटा मार्गदर्शकको रूपमा अझ अगाडि लिएर जानुहुन्छ र हामीले जति सिकेका छौँ त्यो चिजलाई अझ पनि उहाँले आफ्नो आफ्नो ज्ञानले हामीलाई अझ सिँचेर अझ राम्रो बनाउनुहुन्छ भन्नेको प्रतीक्षामा म पर्सनली
हजुर। अब डाक्टर साहब, तपाईँ ग्राउन्डमा धेरै घुमिसक्नुभयो होइन, ग्राउन्ड ग्राउन्ड घर घरमा जानुभएको देख्यौँ हामीले पनि होइन मिडिया मार्फत। अब त्यहाँको जनताको मनोभावना के छ, के पाउनुभयो र घन्टीप्रतिको माहौल र अन्य दलप्रतिको माहौल के कस्तो छ र चुनाव जित्ने सम्भावना कति छ?
यो हामी घुम्दै गर्दाखेरि जनताहरूको माया यति धेरै पाइयो, यति धेरै पाइयो, म आफै चाहिँ यस्तो इमोसनल भयो उहाँहरूलाई देख्दाखेरिको। कतिजनाले के भन्नुहुन्थ्यो भने घन्टी आएर मलाई घन्टी बन भनेको होइन, म घन्टी खोज्दै आएर घन्टी बनेको भन्नेहरू प्रशस्तै भेटियो। त्यसले गर्दाखेरि मैले हिजो फर्किँदै आउँदाखेरि मलाई एकजनाले सोध्नु भएको थियो, तपाईँले जित्ने यो चुनाव जित्ने तपाईँसँग कारण के छ भन्दा मैले एउटा मात्र कुरा भन्थेँ, जनता हामीसँग हुनुहुन्छ।
हो
त्यति चाहिँ मैले एकदम प्रष्ट भेटेँ।
हो।
त्यो जनता जो हामीसँग हुनुहुन्छ त्यो नै हाम्रो एउटा ठुलो आधार हो कि हामीले रूपन्देही 3 को चुनाव चाहिँ घन्टीले जित्छौँ भन्ने आधार।
ए योभन्दा अगाडिको जस्तो काङ्ग्रेस एमालेको गढ भनिएको क्षेत्र अब त्यसो भए रासपाले कब्जा गर्दैछ।
यो यसलाई 99% लिए हुन्छ, कब्जा नभनौँ, यसपालि चाहिँ जुन छ घन्टी चाहिँ त्यो ठाउँमा बज्नेवाला छ। तर कब्जाको कुरा जुन छ, कब्जालाई त्यसलाई त्यो अर्थमा नलिउँ, किन भन्दाखेरि घन्टीले अहिले सुरुवात हुन्छ, पोजिटिभ वेबाट लिउँ।
पोजिटिभ वेबाट भनेको।
त्यसलाई चाहिँ एकचोटि यो घन्टी आइसकेपछि मलाई जहाँसम्म लाग्छ अर्को मतलब कालान्तरसम्म यो चाहिँ यो अगाडि बढ्छ जस्तो मलाई चाहिँ लाग्छ।
हस् डाक्टर साहब, शुभकामना, धन्यवाद।
Thank you so much हजुर, thank you सबैलाई हजुर, thank you. जय घन्टी। सबैभन्दा पहिला हाम्रो यस राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो चाहिँ हाम्रो अध्यक्षज्यू हाम्रो रविज्यू अहिले यहाँ हामी समक्ष हुनु हुँदैन, उहाँलाई सम्झना गर्दै हाम्रो कार्यपालक सभापतिज्यू दिव्य अर्यालज्यू, त्यस्तै गरी हाम्रो स्वर्णिम वाग्ले सर, त्यस्तै गरी हाम्रो विपिन आचार्यज्यू, महामन्त्री हाम्रो कविन्द्र बुर्लाकोटीज्यू र सबै उच्च ओहदामा रहनुभएका सबै राष्ट्रिय स्वतन्त्र पार्टीको सबै नेतागणहरू, मेरो अग्रजहरू सबैलाई मैले चाहिँ एकदमै मनैबाट धन्यवाद दिनुपर्छ र धन्यवाद छ मेरो। र यही क्रममा यो लास्ट एक महिना जस्तो मलाई मलाई साथ दिनुभएका सबै मेरो 8जना सहयात्रीहरू, जसले पहिला हामी अन्जानमा हाम्रो रिलेसन सुरु गरेका थियौँ, तर अहिले आएर एउटा परिवार जस्तो बनेर मलाई एउटा दाइ भाइको रूप लिएर अथवा साथीको रूप लिएर मलाई जे सिकाउनु भएको छ, उहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू बिना मेरो यो जर्नी चाहिँ यहाँसम्म सम्भव थिएन। धेरै दुःखहरू थियो। मैले धेरै आफ्नो पर्सनल प्रोफेसनहरूलाई मैले बिट मार्दै एउटा सामाजिक क्षेत्रमा केही नयाँ काम गर्नुपर्छ, एउटा नीति नियममा पुगेर त्यसमा पुग्ने एउटा अठोट गर्दै समाजलाई एउटा नयाँ दिशानिर्देश गर्नुपर्छ भन्ने हाम्रो पार्टीको एउटा भावनालाई बुझेर हाम्रो डिएनए र स्पिरिट म्याचिङका कुराहरू जुन सरहरूले गर्दै गर्नुहुन्छ, म्याडमहरू सबैले गर्दै गर्नुहुन्छ, त्यो कुरालाई ध्यानमा लिएर म यसमा होमिएको हो। मलाई अहिले पनि याद छ, कुनै दिन अगाडि चाहिँ हाम्रो सोनिमज्यूसँग एकचोटि म चाहिँ एउटा एकदमै इन्फर्मल मिटमा कुरा हुँदाखेरि होमिने हो भनेर भन्नुभएको थियो। यो साँच्चैको यो होमिने नै एउटा कुरा हो, तर डेफिनेटली आज म होमिँदै होमिँदा होमिँदै म होमिएको जस्तो अनुभव भएको छैन। किन भन्दा मसँग यति दिग्गज दिग्गज मेरो एकदम सिनियर्सहरू हुनुहुन्छ जसले पक्का पनि मलाई बाटो देखाउनुहुन्छ र त्यस्तै गरी मसँग यति यति राम्रो साथीभाइहरू हुनुहुन्छ जसले मलाई साथमा बोकेर साथमा लिएर चाहिँ मलाई अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यति गर्दा गर्दै मैले हाम्रो रूपन्देहीको जनतालाई भुल्नु चाहिँ हुँदैन। रूपन्देहीको जनतालाई चाहिँ मैले धेरै धन्यवाद दिन चाहन्छु। आज म यो स्थितिमा आउँदाखेरि उहाँहरूले देखाउनु भएको माया, सद्भाव र उहाँहरूले देखाउनु भएको विश्वासले पनि मलाई आज केन्द्रबाट अथवा चाहिँ त्यो लोकल लेभलबाट पनि मलाई विश्वास गर्ने माहौल पैदा गरिदिनु भएको छ। उहाँहरूलाई म धेरै मुरी मुरी मेरो हृदयदेखिको एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र त्यस्तै गरी मैले भुल्नै नहुने भनेको मेरो आफ्नो परिवारलाई पनि हो, जसले चाहिँ हजारचोटि मलाई सोध्नुहुन्थ्यो के तपाईँले सोचेको ठिकै हो, जाने ठिक, यो अलिक गाह्रो यात्रा छ तर के गर्नुहुन्छ भनेर भन्दा मैले आफैले सोच्दाखेरि म त जानुपर्छ यो यात्रामा भनेर भन्दा उहाँहरूले पनि आफूलाई बिट आफ्नो खुसीलाई बिट मार्दै ठिकै छ, एकचोटि त देशको सेवा गर्नुपर्छ र देशको सेवा गर्न यत्रो दिग्गजहरू जुन लाग्नु भएको छ उहाँहरूको साथ पाएर तपाईँ बढ्नुभयो भने पक्का पनि यो देशले नयाँ अनुहार फेर्छ भन्ने जुन उहाँहरूले मलाई परिवारले दिनुभएको छ एउटा साहस र एउटा विश्वास जुन दिनुभएको छ, मलाई हिम्मत दिनुभएको छ, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले बुवाको कुरा धेरै गरेँ मिडियामा, आज चाहिँ मेरो 96 वर्षको मुवाको कुरा गर्दैछु। मेरो 96 वर्षको मुवा अहिले पनि रूपन्देही भैरुवामा बसिराखेको छ र 96को वर्षमा बस्दाखेरि पनि उहाँले परिवर्तनको एउटा आभास कहिले देखिएला भनेर अहिलेसम्म मुवाले कुरिरहेको अवस्था छ। र कतिपय मेरो श्रद्धेय नेताहरूज्यूलाई, मेरो सिनियर उहाँहरूलाई भन्दाखेरि मैले एउटा के पनि भनिरहेको हुन्छु भने एकचोटि घर गएर मेरो मुवालाई चाहिँ मैले भेटाउनु पनि पर्नेछ मेरो सबै सिनियर्सहरूलाई, ताकि अब मुवालाई एउटा विश्वास म के दिलाउन चाहन्छु भने हजुरले सोचेको परिवर्तन चाहिँ लिएर आउने टिम चाहिँ खडा भइसकेको छ र यो टिमले पक्का पनि एउटा हजुरले सोचेको जस्तै हजारौँ आमा बुवा यो देशका जनता जब जति मुवा बुवाले सोच्नु भएको छ त्यो परिवर्तन चाहिँ हजुरहरूकै जीवनकालमा हामीले केही दिन सक्छौँ भन्ने चाहिँ मैले लिएको छु। र अन्तमा मैले भन्दै गर्दाखेरि मलाई यसमा प्रत्यक्ष अप्रत्यक्ष साथ दिने थुप्रै नै हुनुहुन्छ, मैले सबैको नाम लिन चाहिँ सक्दिनँ, त्यसको लागि मलाई क्षमा गर्नुहोला। तर यसमा पर्दा अगाडि पर्दा पछाडि मलाई बसेर सहयोग गर्नुभएका मेरा सहयात्रीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त एउटा टेक्निकल, म एउटा मेडिकल पर्सनल थिएँ, तर त्यो मेडिकल पर्सनललाई लिएर आएर आज यो समाजमा एउटा पोलिटिसियन बनाउने चाहिँ जुन हाम्रो टिमले एकदम एकदमै एकदम खार्नु भएको छ, खारिदिनु भएको छ, त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि हजुरहरू सबैलाई म मनदेखि एकदमै धेरै आभारी छु र धन्यवाद दिन चाहन्छु। यो एउटा अठोट हो, हजुरहरूले सबै मैले देखेको छु, हजुरहरूले देखेको सपना पनि हामीले देखेको सपना जस्तै हो र हामी सबैको सपना अब जुन रविज्यूले परिकल्पना गर्नु भएको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट मार्फत, त्यस मार्फत हामी सबैले ऐक्यबद्धता जनाउँदै यसलाई चाहिँ हामी ढिलो नगरिकन यसलाई एउटा मोडलको रूपमा रूपन्देही 3लाई लिएको छौँ। तर आज पनि मेरो भेटमा हाम्रो रवि सरसँगको कुरामा उहाँले भन्नुभएको थियो यो इलेक्सन होइन, सभापतिज्यूले जुन इलेक्सन होइन यो एउटा रिभोल्युसन हो भनेर जुन एउटा उहाँले सङ्केत दिनुभएको थियो त्यसलाई मैले भित्र मनन गरेर लिएको छु। मैले मात्र नभएर हाम्रो टिमले त्यही नै मनन गरेर लिएको छौँ र हामी अब यो परिवर्तनलाई होइन हामी रिभोल्युसनका लागि लागेको एउटा चाहिँ हामी सोचौँ भनेर म यसमा विश्वस्त छु। र यसै क्रममा मिडिया साथीहरू हजुरहरूलाई चाहिँ मैले देखिरहेको छु, म आएदेखि बिहानदेखि हजुरहरू यस्तो धैर्यतापूर्वक उहाँ हामी चाहिँ नक्खुदेखि लिएर कुद्दै हजुरहरू आउँदै यसरी कहिले पानी पर्दा क्यामेरा बोक्दै भित्र कहिले बाहिर, र हजुरहरूले यो जुन सन्देश हजुरहरूले देशमा जुन दिन खोज्नु भएको छ यति दुःख गर्दै हजुरहरूप्रति पनि एकदम कृतज्ञता म जाहेर गर्दछु। र हजुरहरूको यही चिजले गर्दाखेरि हामी परिवर्तन हुन्छौँ र परिवर्तन हुँदा हामी एक्लो हुँदैनौँ, हामी साथमा हुन्छौँ। किनभने लास्टमा भन्दा भन्दै if you want to like go short, you can go alone, but if you want to go far, you need to go together भन्ने जुन छ त्यसलाई चाहिँ हजुरहरू हामी सबै साथमा छौँ र साथमा हिँड्नुपर्छ भन्ने विश्वास लिँदै हजुरहरू सबैलाई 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 मैले भुलेको जति सबैलाई म धन्यवाद दिन चाहन्छु। र लास्टमा एउटा शब्द जोड्न चाहेँ हजुर, यो मैले हाम्रो नेपाल मात्र नभएर नेपाल बाहिर बस्नुभएका हाम्रा नेपाली डायस्पोरा जति हुनुहुन्छ उहाँहरूले धेरै नै सहयोग गर्नुभएको छ। मैले मेरै मात्र नभएर हामी साथीभाइको मोबाइलमा पनि हामीले हाम्रो नेपाली डायस्पोराहरूको यति म्यासेजेसहरू भेट्छौँ। मैले अहिले भने भने कतिजना रुनु पनि होला, त्यस्तो त्यस्तो म्यासेजेस छ। उहाँहरूको एउटा ठुलो आश छ। र जाँदा जाँदै मैले भन्ने एउटै कुरा हो, एकचोटि फेरि हजुरहरू आश गर्न छोडिसकेको मान्छेले एकचोटि आश गर्ने चाहिँ आँट गरिदिनुहोस्, हामी हजुरहरूलाई निराशा पार्ने छैनौँ भन्ने। र त्यसले गर्दा यही भन्दा भन्दै हजुरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो डिपी सर, हाम्रो स्वर्णिम वाग्ले सर, हाम्रो सबैजना, हाम्रो विपिन सर, हाम्रो चाहिँ कविन्द्र सर, सबैजना नेतागोष्ठीहरू, हाम्रो निमा म्याडम, सबैजनालाई म धेरै धन्यवाद दिन्छु। र विशेष गरी साथीभाइहरू जतिले पनि मलाई चाहिँ एउटा भाइको रूपमा लिनुभएको छ, दाजुभाइको रूपमा लिनुभएको छ, हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। I have literally learn in my process, मैले लिटरली सिकेको छु र म अझ पनि सिक्दैछु।